डिएगो म्याराडोना। जर्सी नम्बर 10 लगाएर मैदानमा अग्रपंक्तिमा देखिने म्याराडोनासँग यस्ता केही कुरा मिल्थ्यो नेपाली फुटबलर मणि शाहको। सन् 1967मा अर्जेन्टिनाको एउटा गाउँमा फुटबलसँग म्याराडोनाले आफ्नो परिचय बढाउँदै गर्दा काठमाडौँको कालधारामा जन्मिए मणि शाह। सन् 1986मा म्याराडोनाले अर्जेन्टिनालाई विश्वकपको उपाधि जिताउनुभन्दा एक वर्ष अघि मात्र मणि शाहले अन्तर्राष्ट्रिय फुटबल करियर सुरु गरेका थिए, जुन 13 वर्षसम्म कायम रह्यो। सन् 1993मा नेपालले दोस्रो पटक साफ च्याम्पियनसिपको स्वर्ण पदक जित्दा मणि शाहको चर्चा एकाएक चुलिएको थियो, किनकि भारतले लिएको 2-1 गोलको अग्रता विरुद्ध 30 सेकेन्ड बाँकी रहँदा बराबरी गोल गरे। टाई ब्रेकरमा पनि उनको गोल महत्वपूर्ण बन्यो। त्यसपछि मणि शाह नाम नेपाल फुटबल। 12 वर्षको उमेरमा राष्ट्रिय टिममा डेब्यू गरेका मणिले 6वटा साफ गेम सहित एसियन गेम, ओलम्पिक र विश्वकप छनौट प्रतियोगिता पनि खेले। यस क्रममा 52 क्याप जितेका मणिले राष्ट्रिय टिमका लागि 6 गोल गरेका थिए।